आजको टपिक चाहिँ क्रेडिट क्रिएसन, साख सृजना भन्ने टपिक छ। हामीले त्यसलाई हेर्छौँ। यसबाट सोधिएका क्वेसनहरूलाई पनि डिल गर्छौँ, कसरी लेख्ने भनेर पनि हामी हेर्छौँ। सबैभन्दा पहिलो त साख सृजना भनेको राष्ट्र ब्याङ्कले निष्कासन गरेको सीमित मनी सप्लाई हुन्छ अथवा सीमित जति पनि मनी मार्केटमा पठाएको हुन्छ, पैसा बजारमा पठाएको हुन्छ, त्यो सीमित मनी सप्लाईबाट असीमित साख सृजना गर्ने प्रक्रिया हुन्छ एउटा। जस्तो कर्जा दिएर हामीले चाहिँ असीमित साख सृजना गर्ने गर्छौँ। त्यसैले साख सृजना भनेको निक्षेपलाई सङ्कलन गर्ने, होइन, यो सधैँ यस्तै होइन, यो साल मात्र हो है माधव। कोहीले पश्चिमबाट पनि सोध्या हुन्छ, कोहीले पूर्वबाट पनि सोध्या हुन्छ। योपालि चाहिँ काठमाडौँको लागि भनेर भनेको छ। त्यसैले सीमित जुन निक्षेप हुन्छ त्यसबाट हामीले असीमित साख निर्माण गर्ने प्रक्रिया नै के रहेछ, साख सृजना हो भनेर भन्छौँ। जस्तो यसमा बुझ्नुपर्ने कुरा भनेको साख सृजना भनेको ब्याङ्क वित्तीय संस्थाहरूले सुरुमा के गर्छन् त, निक्षेपको सङ्कलन गर्छन् होइन। अनि त्यो निक्षेपलाई के गर्छन्, कर्जाको रूपमा परिचालन गरेका हुन्छन्, लगानी गरेका हुन्छन्। अब एक ठाउँमा गएको कर्जा फेरि के हुन्छ, अर्थतन्त्र एउटाको आम्दानी कसैको खर्च भएर चल्नुपर्ने हुन्छ। त्यसले गर्दा ब्याङ्कले कर्जा दिँदाखेरि एउटा खाता खोलेर, जुन आज हिजो हामीले त्यो क्रेडिट साइकल भन्ने पार्टमा चाहिँ चल्ती खाता खोल्ने भनेर भनेका थियौँ, त्यो चल्ती खाता खोलेर त्यो खातामा चाहिँ ट्रान्सफर गरिदिन्छ। अनि त्यो पैसा चाहिँ के हुन्छ त भन्दा, जस्तो हिजोकै उदाहरण लिउँ, जस्तो होम लोनहरू होइन, यो लिएको रहेछ भनेर भनेको थियौँ हामीले। 15 वर्षको लागि होम लोनको उदाहरण लिएर पढेका थियौँ। होम लोन लिएको व्यक्तिलाई के हुने भयो, ब्याङ्कले उसको खातामा पैसा राखिदिने भयो, अनि इट्टाको होला अथवा बालुवा, गिट्टी, सिमेन्ट जेको लागि हुन्छ उसले तिर्दै जान्छ। भने एउटाको आम्दानी कसैको खर्च हुने प्रक्रिया पनि के रहेछ त, साख सृजना हो। अर्थतन्त्र त्यसरी नै चल्ने गरेको हुन्छ। त्यसैले साख सृजनाले जहिले पनि अर्थतन्त्रलाई चलायमान गतिशील बनाउने काम गर्छ र ब्याङ्कले गरेको लगानी रकम जति छ त्यसबाट थप लगानी योग्य रकमको निर्माण गर्ने, त्यसलाई चाहिँ हामीले के भन्छौँ, साख सृजना भन्छौँ। अहिले एउटा म टेबल देखाइदिन्छु, त्यो टेबलबाट एकदम क्लियरली बुझिन्छ। अर्को, राष्ट्र ब्याङ्कले निष्कासन गरेको जति पनि पैसा हुन्छ त्यो पैसालाई घुँडान गर्ने कार्य भनेको साख सृजना हो। जस्तो कुनै व्यक्तिको नाममा निश्चित अवधिभित्र हामीले चाहिँ के गर्छौँ त, त्यो पैसा फिर्ता भुक्तान गर्ने गरी कर्जाको रूपमा त्यसलाई परिचालन गरेका हुन्छौँ। त्यो परिचालन गर्ने भनेको ऋणीले समयमा फिर्ता दिन्छ, किस्ता भुक्तानी दिन्छ भन्ने उद्देश्यले गरिएको हुन्छ। त्यसैले यस्ता भुक्तान गर्ने प्रतिज्ञा गरेर जारी गरेका कागजहरूलाई फेरि साख मुद्रा भन्छौँ। जस्तो तमसुक भनेर भन्छौँ नि हामी, कागजातहरू, लिखतहरू, ती भनेका साख मुद्राहरू हुन पुगे भने ती साख मुद्राको कारणले अन्य निक्षेपहरू सिर्जना हुने प्रक्रिया भनेको के हो त, साख सृजना हो भनेर भनिन्छ। त्यसैले साख पत्रले जहिले नि मुद्राको जस्तो अधिकांश काम त गर्छ, तर वास्तविक मुद्रा चाहिँ हुँदैन। अब ब्याङ्कसँग कर्जा लिने बेलामा जुन लिखत हामीले साइन गरेका हुन्छौँ, त्यो साइन गरेकोले पूर्ण रूपमा पैसाको रूपमा काम त गर्दैन, तर मुद्रा बराबर चाहिँ काम गरेको हुन्छ भनेर भनिन्छ। त्यसैले टोटल मनी सप्लाईमा अतिरिक्त अझै पनि के हुन्छ त, ब्याङ्कले जस्तो निक्षेप सङ्कलन गर्यो, अब त्यसलाई कर्जाको रूपमा दियो, कर्जा लिने व्यक्तिलाई इन्कम जस्तो देखिने भयो, उसले सिमेन्टको लागि पैसा तिर्ला, सिमेन्टको लागि पैसा तिरेको व्यक्ति अथवा पैसा पाएको व्यक्तिले के गर्ने हो, फेरि ब्याङ्कमा ल्याएर डिपोजिट गर्ने भयो। त्यसैले एउटाको खर्च अर्कोको आम्दानी भएर बसेको हुन्छ। यही प्रक्रियालाई नै हामी के भन्छौँ त, साख सृजना भनेर भन्छौँ। त्यसैले ब्याङ्कले जहिले पनि ग्राहकको खातामा सिधै कर्जाको जुन नगद हुन्छ, जो क्यास हुन्छ, त्यसलाई चाहिँ सिधै नदिएर जहिले पनि ग्राहकको खातामा हामीले पैसा राखिदिने गर्छौँ र निश्चित अवधिसम्मको लागि निश्चित रकम निकाल्ने सुविधा दिएको हुन्छ। त्यसैले गर्दा प्राथमिक निक्षेपभन्दा धेरै गुणा व्युत्पन्न निक्षेपको सिर्जना हुने गर्छ। यो कार्यलाई नै हामी के भन्छौँ त, साख सृजना भनेर भन्छौँ। जस्तो यो टेबल हेरौँ, सुरुमा के भयो त, ए भन्ने मान्छे बरोबर रहेछ, 1000 रुपियाँ लगेर डिपोजिट भएको रहेछ भने अब यो रिजर्भ रिक्वायरमेन्ट तरलता व्यवस्थापन गर्नको लागि राष्ट्र ब्याङ्कको नियम अनुसार हामीले 20% तरल सम्पत्तिमा लगानी गर्नको लागि 200 रुपियाँ छुट्यायौँ। अब बाँकी कति रह्यो, हामीलाई 800 रुपियाँ बाँकी रह्यो। यो भनेको के भयो त, कर्जाको रूपमा जाने भयो। 1000 रुपियाँ मध्ये 200 रुपियाँ के हुने भयो त, हामीले तरलता व्यवस्थापनको लागि राख्छौँ र बाँकी रहेको 800 रुपियाँ के गर्छौँ, कर्जाको रूपमा हामीले परिचालन गरेका छौँ। अब त्यो कर्जा दिँदा फेरि के हुने भयो, कसैको आम्दानी कसैको खर्च भएर जानुपर्ने हुन्छ। त्यसैले गर्दा फेरि हामीले चाहिँ के गर्छौँ भन्दा त्यो 800 रुपियाँ फेरि मार्केटमा फ्लो गर्छौँ। अनि मार्केटमा दिइसकेपछि त्यो कसैले पैसा पाउँछ र फेरि आएर ब्याङ्कमा डिपोजिट भएर बसेको हुन्छ। अब त्यो 800 रुपियाँको पनि हामीले के गर्यौँ त फेरि 20%ले तरलता व्यवस्थापन गर्न पैसा राख्यौँ, बाँकी रह्यो 640 रुपियाँ। त्यो 640 रुपियाँ भनेको के हुने भयो त? कर्जाको लागि प्रवाह हुने भयो। त्यसैले अब फेरि 640 ब्याङ्कमा आएर बस्ने भयो, 128 गर्दै यो प्रक्रिया चाहिँ निरन्तर चलिरहेको छ जबसम्म त्यो 1000 रुपियाँको दिने प्रक्रिया जिरोसम्म आउँदैन। अब वास्तवमा यहाँ राष्ट्र ब्याङ्कले दिएको पैसा निक्षेपको रूपमा आएको पैसा भनेको त 1000 रुपियाँ हो, तर त्यसले अर्थतन्त्रमा 5000 रुपियाँ बराबरको काम गर्ने गर्छ। त्यसैले 5 टाइम्स भनेको 5 गुणा बढी चाहिँ के भएको छ त? निक्षेपको सिर्जना भएको छ। त्यसैले गर्दाखेरि अर्थतन्त्रमा के गर्दो रहेछ? डिपोजिटले क्रेडिटको र फेरि क्रेडिटले डिपोजिटको, निक्षेपले कर्जाको सिर्जना गर्ने र कर्जाले फेरि के गर्दो रहेछ? निक्षेपको सिर्जना गर्ने प्रक्रियालाई नै हामी के भन्छौँ? साख सिर्जना भनेर भन्छौँ। यहाँ सीमित मनी सप्लाई छ, जस्तो ए क्लास ब्याङ्कलाई असीमित निक्षेप सङ्कलन गर्नको लागि कुनै प्रावधान तोकिएको छैन, असीमित गर्न पाइन्छ। बी क्लासले आफ्नो प्राथमिक पुँजीको 20 गुणासम्म मात्र पाउँछ। सी क्लास ब्याङ्कले चाहिँ के गर्छ त भन्दा आफ्नो प्राथमिक पुँजीको 15 गुणासम्म मात्र निक्षेप सङ्कलन गर्न पाउँछ। तर वाणिज्य ब्याङ्कलाई कुनै पनि सीमा तोकिएको छैन। त्यसैले गर्दा असीमित निक्षेप सङ्कलन गरेर असीमित साख सिर्जना गर्दो रहेछ वाणिज्य ब्याङ्कहरूले। त्यसैले सुरुवाती चरणमा डिपोजिट भएको 1000 रुपियाँ हो र त्यो पछि आएको 800 रुपियाँ चाहिँ के भएको छ त? कर्जाको रूपमा त्यो मार्केटमा गएको छ र त्यो मार्केटमा गएको 800 रुपियाँ फेरि के भएको छ त? ब्याङ्कमा आएर डिपोजिट भएर बसेको छ। त्यसैले यो प्रक्रिया निरन्तर चलिरहेको छ। अनि 100 रुपियाँले कति काम गर्यो? 500 रुपियाँ बराबर, 1000ले 5000 बराबर, 1 लाखले 5 लाख बराबर। कन्डिसन के हुनु पर्यो त? तरलता व्यवस्थापनको लागि हामीले 20% तरलता व्यवस्थापन गरेको कन्डिसनमा यदि त्यो तरलता व्यवस्थापन गर्नको लागि हामीले 20%लाई बढायौँ भने फेरि के हुन्छ त? साख सिर्जना कम भएर जान्छ। त्यसैले गर्दा 25% भयो भने चाहिँ के हुने भयो त? अब 200को ठाउँमा बढी पैसा राख्नु पर्यो। त्यसैले गर्दा हामीलाई साख सिर्जना कम हुँदै जान्छ। त्यसैले साख सिर्जनालाई एउटा फरक पार्ने तत्त्व भनेको के पनि रहेछ त भन्दा तरलताको अनुपात पनि रहेछ है। कहिलेकाहीँ साख सिर्जनालाई असर पार्ने तत्त्व अहिले हामीले हेर्छौँ, त्यसलाई यो टेबलमा आउँदाखेरि ठ्याक्कै भनिदिउँ भनेर। साख सिर्जनालाई सबैभन्दा बढी फरक केले पार्दो रहेछ त? तरलता व्यवस्थापनको अनुपातले फरक पार्दो रहेछ। जस्तो अब यहीँ हेरौँ त 20% नभएर 15% भएको भए अझै धेरै साख सिर्जना हुने चान्सेस हाई हुन्छ। त्यही यहाँनिर फरक निक्षेपलाई जसले असर गर्छ त्यसैलाई नै साख सिर्जनाले असर गर्ने हो। एकपालि यो टेबल हेरौँ, कहीँ बुझिँदैन भने सोधौँ। त्यो तलपट्टि चाहिँ सबै क्यालकुलेट गर्नु पर्दैन, त्यसैले गर्दा 512 डिपोजिट भएर आयो, 409 रुपियाँ फेरि आयो, यस्तै गर्दै गर्दै त्यो जिरोसम्म पुग्छ र 1000 रुपियाँ 5000 रुपियाँ बराबरको काम गर्न पुग्छ। त्यसैले गर्दा हामीले यसलाई साख सिर्जना भनेर भन्छौँ। इक्जाममा सकेसम्म टेबल बनाउँदा राम्रो है, प्रक्रिया देखाउनलाई टेबल बनाउँदा राम्रो। हामीले उदाहरण लिएको 800को ठाउँमा 100 रुपियाँको खर्च गरेर 700 रुपियाँ डिपोजिट गर्न पनि पाइन्छ। अब 100 रुपियाँको तपाईँले चाउमिन खानुभयो भने चाउमिनवालाले त ब्याङ्कमा लगेर राख्छ नि त, फेरि आखिरमा त 800 नै भयो। ल अगाडि बढौँ है त। यसबाट एउटा क्वेसन यो सोधिराखेको क्वेसन, जस्तो धेरै जसो चाहिँ वाणिज्य ब्याङ्कहरूलाई हामीले के भन्छौँ? साख सिर्जनाका कारखाना भनेर भन्छौँ। कारण के त भनेर अब हामी हेर्दैछौँ। जस्तो सबैभन्दा पहिला त केन्द्रीय ब्याङ्कले जुन सीमित, सरी यो मनी सप्लाई हो है, म यो फन्ट चेन्ज गरिदिन्छु। फर्स्ट के हुँदो रहेछ त भन्दा राष्ट्र ब्याङ्कले त पैसा यो उसमा बजारमा पैसा पठाउने त सीमित हुन्छ, त्यसैले सीमित मनी सप्लाईमा रहेर असीमित साख सिर्जना गर्ने गर्छन्। त्यसैले गर्दा पनि के हुँदो रहेछ त यिनीहरूलाई साख सिर्जनाका कारखाना भनेर भनिन्छ। जस्तो राष्ट्र ब्याङ्कले कति मनी सप्लाई गर्ने भन्ने कुरा त राष्ट्र ब्याङ्कले आफूले निर्धारण गरेको हुन्छ। जस्तो गत आर्थिक वर्षको मोनिटरी पोलिसीले 18% को मनी सप्लाई गर्छु भनेर भनेको थियो। यो आर्थिक वर्षको मोनिटरी पोलिसीले 12% को मनी सप्लाई गर्छु भनेर भनेको छ। त्यसैले राष्ट्र ब्याङ्कले पैसा बजारमा जति पठाउँछ त्यो जहिले पनि सीमित हुने गर्छ। तर ब्याङ्कहरूले के गर्न सक्छन् त सीमित मनी सप्लाईमा असीमित साख सिर्जना गर्न सक्छन्। कर्जा बढी दिएर कर्जाको सिर्जना गर्ने अनि फेरि कर्जा केमा आउँछ, निक्षेपको रूपमा त्यो फेरि सङ्कलन हुन जान्छ। त्यसैले केन्द्रीय ब्याङ्कको सीमित मनी सप्लाईमा रहेर जहिले पनि असीमित साख सिर्जना गर्ने भएकाले पनि यिनीहरूलाई साख सिर्जनाको कारखाना भनेर भनिँदो रहेछ। त्यस्तै अर्को छ, विभिन्न निक्षेप सङ्कलनहरू गरेर कर्जाको रूपमा परिचालन गर्ने गर्छन् यिनीहरूले। यिनीहरूको आधारभूत कार्य भनेर भन्छौँ हामी यसलाई। त्यसैले गर्दा निक्षेपको रूपमा सङ्कलन गरेको पैसालाई पनि कर्जाको रूपमा दिँदा के हुन्छ त साख सिर्जना हुन्छ। त्यसैले ब्याङ्कहरूलाई हामीले साख सिर्जनाका कारखाना भन्नुको कारण भनेको यिनीहरूको आधारभूत कार्य नै के हो त निक्षेप सङ्कलन र कर्जा लगानी हो। त्यसैले गर्दा साख सिर्जनाका कारखाना भनिन्छ। त्यस्तै अर्को वाणिज्य ब्याङ्कलाई अघि हामीले भन्यो निक्षेप सङ्कलनको कुनै सीमा तोकिएको छैन। त्यसैले जति पनि निक्षेप पायो भने जति पनि सङ्कलन गर्न पाउने भनेर भनिएको छ। त्यसले सीमा नतोकिएको हुँदाखेरि के हुने भयो त असीमित साख सिर्जना हुन पुग्छ। त्यसैले गर्दा पनि के हुँदो रहेछ वाणिज्य ब्याङ्कहरूलाई हामीले के भन्दा रहेछौँ निक्षेप सङ्कलनमा सीमा नभएको हुनाले असीमित साख सिर्जना गर्ने हुनाले पनि हामीले के गर्छौँ त यिनीहरूलाई साख सिर्जनाका कारखाना भनेर भन्छौँ। अर्को राष्ट्र ब्याङ्कले 17 नम्बरको निर्देशन अनुसार प्राथमिकता प्राप्त क्षेत्रमा लगानी गर्नुपर्ने भनेर भनेको छ। सोही अनुरूप के गर्छन् त यिनीहरूले प्राथमिकता प्राप्त क्षेत्रहरूमा पनि कर्जा लगानी गर्छन्। त्यसैले अर्थतन्त्रको विकास गर्नको लागि र विपन्न वर्गहरू लगायत यो सामाजिक रूपमा पिछडिएकाहरू, आर्थिक रूपमा पिछडिएकाहरू र अर्थतन्त्रका वास्तविक क्षेत्रहरूमा यिनीहरूले लगानी गर्ने हुँदा त्यसले पनि के गर्छ त आर्थिक विकासमा सहयोग पुर्याउँछ। त्यसैले गर्दा राष्ट्र ब्याङ्कले तोकेको प्राथमिकता प्राप्त क्षेत्रमा यिनीहरूले कर्जा लगानी गर्ने भएकाले हामीले वाणिज्य ब्याङ्कहरूलाई साख सिर्जनाका कारखाना भनेर भन्छौँ। त्यस्तै अर्को छ एकल ग्राहक कर्जा सीमा भनेको 3 नम्बरको निर्देशन। एउटा ग्राहकलाई कतिसम्म मात्र हामीले लोन दिन मिल्छ भनेर 3 नम्बरको निर्देशनले तोकेको छ। त्यसैले नेपाल राष्ट्र ब्याङ्कले जुन 3 नम्बरको निर्देशन एकल ग्राहक कर्जा सीमा भनेर तोकेको छ त्यही अनुरूप चाहिँ कर्जा लगानी गर्ने भएको हुनाले पनि हामीले के भन्छौँ त साख सिर्जनाका कारखाना भनेर भन्छौँ। अर्को वाणिज्य ब्याङ्कको मुख्य कार्य नै कर्जा लगानी। त्यसैले गर्दा जति धेरै निक्षेप सङ्कलन हुन्छ त्यति धेरै के हुन्छ त कर्जा लगानी हुँदै जान्छ। त्यसैले गर्दा धेरै कर्जा लगानी हुनु भनेको के हो धेरै साख सिर्जना गर्नु हो। त्यसैले साख सिर्जनाका कारखाना भन्नुको कारण अर्को के रहेछ वाणिज्य ब्याङ्कको प्रमुख कार्य नै कर्जा लगानी भएको हुनाले असीमित साख सिर्जना हुने गर्छ। त्यसैले यिनीहरूलाई हामीले के भन्छौँ साख सिर्जनाका कारखाना भनेर भन्छौँ। त्यस्तै अर्को छ यिनीहरूले 752 स्थानीय तहसम्म वाणिज्य ब्याङ्कका शाखा विस्तारहरू भएका छन्। त्यसैले गर्दा अर्थतन्त्रको मौद्रिकीकरण गर्न, निष्क्रिय रूपमा रहेका जति पनि पैसाहरू छन् तिनीहरूलाई सङ्कलन गर्न मद्दत पुर्याउने गर्छन्। त्यसैले अर्थतन्त्रमा निष्क्रिय रूपमा रहेका नगद कारोबार गर्ने प्राथमिकता प्राप्त क्षेत्र भनेको कृषि क्षेत्र, पर्यटन क्षेत्र, ऊर्जा क्षेत्र, यी भनेका प्राथमिकता क्षेत्र, पर्यटन क्षेत्रहरू यिनीहरू भनेका प्राथमिकता प्राप्त क्षेत्र जसले अर्थतन्त्रको जिडिपीमा योगदान गरेको हुन्छ, तिनीहरूलाई हामीले प्राथमिकता प्राप्त क्षेत्र भनेर भन्छौँ। जस्तो 753 स्थानीय तहमध्ये 752 तहसम्म वाणिज्य ब्याङ्कका शाखाहरू पुगेका छन्। त्यो वाणिज्य ब्याङ्कका शाखाहरू पुग्नु भन्नुको अर्थ के हो त लोकल लेभलमा ग्रामीण इलाकामा पनि तिनीहरूले मुद्रा सङ्कलन गर्ने गर्छन्। अब निष्क्रिय रूपमा रहेका नगद कारोबार गर्ने व्यक्तिलाई पनि ब्याङ्किङमा आकर्षण गर्ने भनेकै को हुन् त वाणिज्य ब्याङ्कहरू हुन्। त्यसैले स्थानीय स्तरको अर्थतन्त्रलाई मौद्रिकीकरण यिनीहरूले गरेको हुनाले पनि यिनीहरूलाई हामीले के भन्छौँ साख सिर्जनाका कारखाना भन्छौँ, जहाँबाट निक्षेप सङ्कलन वृद्धि हुने गर्छ। निक्षेप सङ्कलन वृद्धि हुनु भनेको साख सृजना पनि वृद्धि हुनु हो। त्यस्तै अर्को रिजन, यिनीहरूले वित्तीय साक्षरताका कार्यक्रमहरू सञ्चालन गरेर जुन नगद कारोबार गर्ने व्यक्तिहरू छन् उनीहरूलाई वित्तीय पहुँच अभिवृद्धि गर्ने र नगद कारोबार गरेकालाई ब्याङ्किङ प्रणालीमा आकर्षण गर्ने, समावेश गर्ने गर्छन्। त्यसैले त्यस्ता सानो सानो रकमहरू निक्षेप सङ्कलन गर्ने संस्थाहरू भएको हुनाले त्यो निष्क्रिय रूपमा रहेका पैसाहरू सङ्कलन गरिसकेपछि के हुन्छ, निक्षेप वृद्धि हुन्छ र वित्तीय साक्षरता कम भएको मान्छेले ब्याङ्किङ प्रणाली प्रयोग गर्दैन। यिनीहरूले साक्षरताका कार्यक्रमहरू प्रदान गरेर सानो रकम भए पनि ब्याङ्किङमा आकर्षण गर्ने गर्छन्। त्यसैले गर्दा वाणिज्य ब्याङ्कहरूलाई हामीले के भन्छौँ त, साख सिर्जनाका कारखाना भनेर भन्छौँ। त्यस्तै अर्को छ, यिनीहरूले रेमिट्यान्स ल्याउने, विदेशबाट प्रत्यक्ष रूपमा चाहिँ रेमिट्यान्स ल्याउनको लागि सहयोग गरिराखेका हुन्छन्। त्यो रेमिट्यान्स विप्रेषण आखिरमा गएर ब्याङ्कको निक्षेपको रूपमा बसेको हुन्छ। त्यसैले गर्दा विप्रेषण आप्रवाहमा जस्तो ख वर्ग र ग वर्गलाई त हामीले विप्रेषणको लागि त पूर्व स्वीकृति भनेका छौँ। त्यसैले उनीहरूले आन्तरिक विप्रेषण गर्छन् भने क वर्गको ब्याङ्कले इमिडिएटली विदेशमा शाखा कार्यालय खोल्ने, प्रतिनिधि कार्यालय खोल्ने लगायतका कार्यहरू गरेर आफ्नो काम गर्न सक्छ। त्यसैले विप्रेषण आप्रवाहमा पनि यिनीहरूले सहयोग गर्ने हुनाले त्यो निक्षेपको रूपमा सङ्कलन हुन्छ। त्यसैले पनि यिनीहरूलाई हामीले के भन्छौँ त, यो साख सिर्जनाका कारखाना भनेर भन्छौँ। त्यस्तै अर्को आर्थिक विकासमा सहयोग पुर्याउने, राष्ट्रिय बचत निर्माण, पुँजी निर्माण गर्न सहयोग पुर्याउने संस्था भनेकै वाणिज्य ब्याङ्कहरू हुन्। त्यसैले गर्दा यिनीहरूलाई साख सिर्जनाको कारखाना भनेर भनिन्छ। एकपालि यो पोइन्टहरू हेरौँ, कहीँ नबुझेको छ भने सोधौँ। त्यसैले यहाँ बुझ्नुपर्ने कुरा के रहेछ भन्दा धेरैभन्दा धेरै साख सिर्जना हुनको लागि धेरैभन्दा धेरै निक्षेप सङ्कलन हुनुपर्दो रहेछ। त्यसैले निक्षेप सङ्कलन गर्ने पाटोमा जहाँनिर वाणिज्य ब्याङ्कलाई सहयोग मिल्छ तिनीहरू नै कारण भनेर हामीले लेख्न मिल्छ। वाणिज्य ब्याङ्कलाई साख सिर्जनाका कारखाना भन्नुको कारण नै निक्षेप कताबाट सङ्कलन गर्छन् ती कुराहरूलाई हामीले हेर्न सक्नुपर्छ। ल अब जाउँ अघिको टपिक। अब साख सिर्जनालाई केले प्रभाव पार्छ, त्यस्ता तत्त्वहरू के के हुन्, कारकहरू के के हुन्, ती हेर्दैछौँ। जस्तो ब्याङ्किङ प्रणालीमा निक्षेप बढ्यो भने साख सिर्जना पनि बढ्ने, वृद्धि हुने। त्यसैले गर्दा सबैभन्दा पहिलो मुख्य कारक के रहेछ त, निक्षेप वृद्धि हुनु, साख सिर्जना वृद्धि हुनु हो। निक्षेप घट्यो भने साख सिर्जना घट्छ, उल्टा रिलेसन हुन्छ यसमा है। अर्को सिआरआर बढ्दै गयो भने के हुन्छ, साख सिर्जना घट्छ। जस्तो उदाहरणको लागि गत वर्ष सिआरआर 3% थियो, अहिले त्यसलाई वृद्धि गरेर 4% बनाइयो भनेपछि ब्याङ्किङ प्रणालीमा 1% दरले त पैसा त कम हुने हो, राष्ट्र ब्याङ्कको प्रणालीमा जाने हो। त्यसैले गर्दा अनिवार्य नगद अनुपात बढ्नु भनेको के रहेछ त, साख सिर्जना घट्नु हो। अर्को कारक के रहेछ, अनिवार्य नगद अनुपात। अर्को छ ब्याङ्क दर भनेको राष्ट्र ब्याङ्कले लिने रेट। जस्तो अस्तिको त्रैमासिक समीक्षाबाट ब्याङ्क दर घटेको छ, अहिले 7.5% रहेको छ। राष्ट्र ब्याङ्कले लिने रेट है यो चाहिँ, जस्तो ब्याङ्कले लिने रेटलाई कर्जाको दर भन्छौँ भने राष्ट्र ब्याङ्कले लिने रेटलाई हामीले ब्याङ्क रेट भनेर भन्छौँ। जहाँनिर चाहिँ के हुन्छ त, यदि ब्याङ्क रेट बढ्यो भने के हुँदो रहेछ, साख सिर्जना घट्दो रहेछ। जस्तो अहिलेको केसमा के भयो त, 8.5%बाट 7.5%मा ब्याङ्क रेट आएको छ, 1%ले घटेको छ भने ब्याङ्क रेट घट्यो भने के हुँदो रहेछ, साख सिर्जना बढ्दो रहेछ। अर्को कारक भनेको ब्याङ्क रेट। अर्को वित्तीय पहुँच, वित्तीय समावेशीकरण। अब जति धेरै समावेशीकरण वृद्धि हुँदै जान्छ त्यति धेरै मानिसहरू के हुन्छन्, ब्याङ्किङ प्रणालीप्रति आकर्षण हुँदै जान्छ उनीहरू। अनि खाता खोल्ने काम गरे तापनि उनीहरूले सानो रकम भए पनि डिपोजिट गर्छन्, 1000 रुपियाँ 2000 रुपियाँ भए पनि डिपोजिट गर्छन्। त्यसैले गर्दा जति धेरै डिपोजिट बढ्दै जान्छ साख सिर्जना पनि बढ्दै जाँदो रहेछ। त्यसले वित्तीय पहुँच र वित्तीय समावेशीकरणको दर पनि के हुँदो रहेछ त, साख सिर्जनालाई फरक पार्ने एउटा तत्त्व हुँदो रहेछ। त्यस्तै अर्को छ सरकारको खर्च। सरकारी खर्चहरू समयमै हुने, उच्च खर्चहरू हुने हो भने ब्याङ्किङ प्रणालीमा पैसा थुप्रिँदै जान्छ, जसले गर्दा कर्जा लगानी गर्न सहज हुन्छ। त्यसैले सरकारको खर्च वृद्धि हुनु पनि के रहेछ त, साख सिर्जना वृद्धि हुनु हो भनेर भन्छौँ। त्यस्तै अर्को छ ब्याङ्किङ बानीको विकास हैन, ब्याङ्किङ ह्याबिट। यदि हामीसँग ब्याङ्किङ ह्याबिट छैन, हामीले नगद कारोबार मात्र गर्छौँ भने त्यसले के गर्छ, ब्याङ्किङ प्रणालीमा पैसा ल्याउँदैन। त्यसैले नगद कारोबार नगरेर ब्याङ्किङ प्रणालीलाई हामीले प्रयोग गर्छौँ भने त्यसले के गर्छ त, साख सिर्जना वृद्धि गर्छ। ब्याङ्किङ प्रणाली जति धेरै प्रयोग गरिन्छ त्यति धेरै नगदहरू सङ्कलन हुँदै जान्छन्, निक्षेप सङ्कलन हुन्छ र निक्षेप सङ्कलन हुनु भनेको के हो त, साख सिर्जना बढ्नु हो। त्यस्तै अर्को करको दर परिवर्तन भयो, ट्याक्स रेट बढ्यो भने साख सिर्जना घट्छ। जस्तो 10% को ट्याक्स तिर्नुपर्नेमा 15% भइदियो भने सरकारी ढुकुटीमा गएर बस्छ, ब्याङ्कको निक्षेप खातामा बस्दैन। त्यसैले गर्दा करको रेट, ट्याक्स रेट बढ्यो भने के हुँदो रहेछ, साख सिर्जना घट्दो रहेछ। अर्को रेमिट्यान्स जति धेरै बढ्दै गयो साख सिर्जना त्यति धेरै बढ्दै जान्छ। त्यसैले गर्दा यी भए के त, साख सिर्जनालाई प्रभाव पार्ने, फरक पार्ने तत्त्वहरू। केही छ साख सिर्जनामा नबुझेको? सुजन कार्की, तपाईँ इङ्ग्लिस कि नेपाली मिडियम भन्नुभएको थियो अरे? नेपाली नै हो। ल ठिक छ। ल अब अर्को टपिकमा जाउँ है त, कर्जा व्यवस्थापन। पोइन्ट नम्बर 2 भनेको यो तत्त्वको सिआरआर भनेको जस्तो के हुन्छ भने क्यास रिजर्भ रेसियो भनेको ब्याङ्कमा राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई सिआरआर बढाउँदै लिएर गयो, एसएलआर बढाउँदै लिएर गयो भने ब्याङ्किङ प्रणालीमा पैसा नबसेर त्यो पैसा कहाँ जान्छ, राष्ट्र ब्याङ्कको प्रणालीमा जान्छ। राष्ट्र ब्याङ्कको प्रणाली भनेको त ब्याङ्किङ बजार त होइन, त्यसैले ब्याङ्किङ प्रणालीमा पैसा जति धेरै बढ्दै जान्छ त्यसले साख सिर्जना बढाउँदै लिएर जाने हो। त्यसैले अनिवार्य नगद अनुपातहरू हामीले चाहिँ के गर्यौँ त, वृद्धि गर्यौँ भने चाहिँ के हुन्छ त, साख सिर्जना घट्दै जान्छ। त्यसैले गर्दा आफूसँग भएको पैसा कम भयो ब्याङ्कसँग, त्यसले गर्दा साख सिर्जना घट्ने भयो। ब्याङ्क दर भनेको राष्ट्र ब्याङ्कले लिने रेट है। जस्तो हामीले ब्याङ्कबाट कर्जा लियौँ भने ब्याङ्कले लिन्छ नि, क्रेडिट रेट भन्छौँ नि, त्यस्तै राष्ट्र ब्याङ्कसँग हामीले सापटी लियौँ भने के हुन्छ, राष्ट्र ब्याङ्कले ब्याङ्क रेट लगाउँछ, त्यसलाई हामीले ब्याङ्क रेट भनेर भन्छौँ। हो, लगानीका सिद्धान्त होइन, यस्तो सिम्बल दिने होइन, मैले त बुझाउनलाई लेखिदिएको, सजिलो होस् भनेर। सिआरआर को पैसा रिटर्न भन्ने चाहिँ होइन, तरलता व्यवस्थापन गर्न राष्ट्र ब्याङ्कलाई हामीले राष्ट्र ब्याङ्कको खातामा लगेर राख्नुपर्छ। यस्तो सिम्बल दिन भन्दा मैले यहाँ बुझाउनलाई लेखिदिएको, तपाईँहरूले चाहिँ पुरै डिटेलमा लेख्नुपर्छ है, पोइन्टमै लेख्नुपर्छ। ल अब कर्जा व्यवस्थापनमा जाउँ। जस्तो हामीले के गर्यौँ त, निक्षेप सङ्कलन गरिसकेपछि कर्जाको रूपमा हामीले परिचालन गरेको छ है। हो, डेली बेसिसमा राख्ने, डेली डिपोजिट कति हुन्छ त त्यसको बेसिसमा सिआरआर राख्ने। हामीले निक्षेप सङ्कलन गर्यौँ अनि कर्जा लगानी गर्नुपर्छ भनेर पनि हेऱ्यौँ। तर कर्जा लगानी गर्दा हेपेचार्डली गर्ने अथवा जस्तो पाए त्यस्तै कर्जा लगानी गर्नु पनि भएन। केही प्रावधानहरू छन्। ब्याङ्कले आफ्नो कर्जा पोर्टफोलियोको व्यवस्थापन कसरी गर्छ जसले गर्दा जोखिम व्यवस्थित हुन जान्छ भन्ने तर्फबाट हामीले हेर्नुपर्ने हुन्छ। समग्र ब्याङ्कको क्रेडिटको पोर्टफोलियो कसरी व्यवस्थापन गरिन्छ, कसरी अधिकेन्द्रित जोखिमहरूलाई कम गरिन्छ, ती पार्टबाट हेर्नुपर्छ। यसको लागि तपाईँहरूले 3 नम्बरको निर्देशन हेर्नुपर्ने हुन्छ, 5 नम्बरको निर्देशन हेर्नुपर्ने हुन्छ र 2 नम्बरको निर्देशन हेर्नुपर्ने हुन्छ है। यो तीनवटा निर्देशनको मिक्स हुन्छ यो। जस्तो सबैभन्दा फर्स्ट एकदम ध्यान दिएर सुनौ, कुनै एउटा ग्राहक छ वा फर्म छ हैन, कम्पनी छ, आपसी सम्बन्ध भएको कुनै पनि ग्राहक त्यस्तो छ भने त्यस्तो समूहलाई हामीले कोषमा आधारित र गैर कोषमा आधारित कर्जा प्रदान गर्दा ब्याङ्कको एउटा प्राथमिक पुँजी भन्ने हुन्छ। यो हामीले बासेल पढ्दा पढ्छौँ प्राथमिक पुँजी भनेर। प्राथमिक पुँजीको बढीमा 25% मात्र हामीले सीमा कायम गरेर कर्जा प्रदान गर्नुपर्छ। त्योभन्दा एउटा ग्रुपलाई हामीले अघि जुन त्यो एकल ग्राहक कर्जा सीमा भनेर भनेका थियौँ, त्यो एकल ग्राहक कर्जा सीमाले के भन्छ त भने कुनै एउटा ग्राहक भयो, जस्तो ए भन्ने ग्राहक भयो, ए को बुवा भयो, ए को आमा भयो, ए को श्रीमती होला या ए को छोरा होला, अथवा एले लगानी गरेको, ए भन्ने मान्छेले लगानी गरेको अरू कुनै कम्पनी, अन्य कम्पनी होला जहाँनिर उसको नियन्त्रण स्वार्थ रहेको कम्पनी हुन्छ, 10% भन्दा बढी होल्डिङ गरेको कम्पनी छ भने त्यस्तो सबै व्यक्तिहरू र त्यो कम्पनीलाई एउटा समूह मान्नुपर्छ भनेर भन्छ है। त्यो ए भन्नेको आमा, ए भन्नेको बुवा, ए भन्नेको श्रीमती, छोरा छोरी अथवा ए भन्नेले लगानी गरेको कम्पनी जसको फाइनेन्सियल कन्ट्रोल छ, वित्तीय नियन्त्रण गर्न सक्छ उसले, 10% भन्दा बढी होल्डिङ, सेयर होल्डिङ गरेको छ र त्यो कम्पनीले पनि ब्याङ्कबाट, सेम ब्याङ्कबाट लोन लियो भने त्यसलाई एउटा ग्रुप भनेर मान्नुपर्ने हुन्छ। र त्यो ग्रुपलाई हामीले कतिसम्म दिन सक्छौँ त भन्दा आफ्नो ब्याङ्कको प्राथमिक पुँजीको बढीमा 25% मात्र हामीले सीमा कायम गरेर यस्तो लगानी गर्नुपर्छ भनेर भनिन्छ है। यो पोइन्ट बुझ्नुभयो कि भएन पहिला त्यो मलाई च्याटमा पठाउनुहोस्, कसैले नबुझेको भए मैले यहीँ क्लियर, यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो, यो एकदम याद गर्नुपर्छ है। ल म फेरि भनिदिन्छु ल। जस्तो ए भन्ने मान्छे रहेछ हैन, अब आफूलाई सम्झिनु है, ए भन्ने मान्छे रहेछ, ए भन्ने मान्छेको बुवा होला हैन, त्यो ए भन्नेले पनि मानौ वाणिज्य ब्याङ्कबाट लोन लियो, बुवाले पनि वाणिज्य ब्याङ्कबाट लोन लिने, आमाले पनि वाणिज्य ब्याङ्कबाट लोन लिने, अनि छोराछोरीले पनि श्रीमतीले सबैले वाणिज्य ब्याङ्कबाट लोन लिए रे। यसका अलावा कुनै एउटा कम्पनीमा उसले लगानी गरेको रहेछ जसमा उसको फाइनेन्सियल कन्ट्रोल रहेछ, उसले नियन्त्रण गर्न सक्ने फर्म रहेछ भने त्यो कम्पनीले पनि वाणिज्य ब्याङ्कबाट लोन लियो भने त्यो ए भन्ने व्यक्ति स्वयं भयो आफैमा, ए भन्नेको आमा, बुवा, श्रीमती, छोराछोरी र त्यो कम्पनी, त्यो सबैलाई एउटा समूह भनेर मान्ने, ग्रुप मान्नुपर्छ भनेर भन्छ। र त्यो समूहलाई के गर्ने त कोषमा आधारित भनिसकेपछि कर्जा लगानी गर्दा होस् वा गैर कोषमा आधारित कर्जा सुविधा दिँदा, जस्तो हामीले एलसी खोल्दाखेरिका सुविधा, ब्याङ्क ग्यारेन्टीका सुविधा यस्तो दिनु पर्यो भने एउटा ग्रुपको लागि कति दिन पाइँदो रहेछ त भन्दा यो प्रोभिजन नै एकल ग्राहक कर्जा सीमाको है, 3 नम्बरको निर्देशन अनुसार हामीले लेख्ने हो। त्यस्तो एउटा समूहलाई कति दिन पाइयो त प्राथमिक पुँजीको बढीमा 25% मात्र है। यो ग्रुप भनेको ए भन्ने मात्र भयो। त्यस्तै ग्रुप बी छ भने फेरि के भयो त प्राथमिक पुँजीको बढीमा 25% ग्रुप बीलाई पनि त्यसरी जान्छ। एक पालि दिइसकेपछि अन्यलाई दिन नपाइने भन्ने हुँदैन। त्यसैले एउटै ग्राहक, फर्म, कम्पनी वा आपसी सम्बन्ध भएका, त्यो आपसी सम्बन्ध भनेको नातेदारहरू सम्बन्ध भएका तिनीहरूलाई के गर्ने त एउटा समूह मान्ने। त्यो समूहलाई चाहिँ ब्याङ्कको आफ्नो प्राथमिक पुँजीको बढीमा 25% मात्र सीमा कायम गरेर कोषमा आधारित र गैर कोषमा आधारित कारोबार दिनुपर्छ, कारोबार गर्न सीमा तोकिएको छ भनेर भन्छ। कर्जा व्यवस्थापन भनेको ब्याङ्कले जोखिम व्यवस्थापन गर्नको लागि एउटै मात्र क्षेत्रमा लगानी नगरी विभिन्न क्षेत्रमा छरेर लगानी गर्ने, जसले अधिकेन्द्रित जोखिम न्यूनीकरण गर्ने गर्छ र विविधीकरण गर्ने गर्छ भनेर लेख्नु पर्यो। त्यो भनेकै कर्जा व्यवस्थापन हो, जोखिमसँग जोडेर लेख्नुपर्छ। ल अब अर्को पोइन्टमा जान्छु है त म, यो अर्को पोइन्ट, यसैको अर्को पोइन्ट हेरौँ। जस्तो निर्यात क्षेत्र होस्, साना मझौला उद्योग, यातायात पूर्वाधार परियोजना, औषधि उत्पादन उद्योग, सिमेन्ट उद्योगहरू, पर्यटन उद्योगहरू, कृषि क्षेत्रहरू, फलाम उद्योग या अन्य जति पनि उत्पादनमूलक उद्योगहरू छन्, प्रोडक्टिभिटी गर्ने जति पनि इन्डस्ट्रीहरू छन्, तिनीहरूलाई चाहिँ के गर्ने त आफ्नो प्राथमिक पुँजीको बढीमा 30% मात्र हामीले सीमा कायम गरेर यस्तो लगानी गर्नुपर्छ भनेर भन्छ है। मझौला उद्योगका क्षेत्रहरू, औषधि उत्पादन गर्ने उद्योगहरू भए, फलामको उद्योगहरू भए, जति पनि पर्यटन, कृषि, सिमेन्ट यो उत्पादनमूलक उद्योगहरू छन्, ती सबैमा चाहिँ के गर्ने त प्राथमिक पुँजीको बढीमा 30% सम्मको सीमा कायम गरी हामीले कर्जा लगानी गर्नुपर्छ भनेर अर्को प्रावधान तोकेको छ। यहाँ के भयो त? पोर्टफोलियो म्यानेजमेन्ट यसरी गर्ने गरिन्छ। यसले सबैले देखाउने भनेको के हो त? विविधीकरणको सिद्धान्तलाई बढी प्रयोग गरिएको छ अहिलेसम्मलाई। एउटै मात्र क्षेत्र अथवा एउटै मात्र व्यक्तिमाथि बढी लगानी नगर, त्यो व्यक्ति टाट पल्टेला या त्यो क्षेत्र डुब्ला, त्यो अवस्थामा के हुन्छ? ब्याङ्कलाई जोखिम हुन्छ। त्यसैले गर्दा विभिन्न क्षेत्रमा पैसा छरेर लगानी गर्नुपर्छ भनेर भन्छ यो 2 नम्बरको पोइन्टले, कर्जा व्यवस्थापनले। त्यसैले 30% को सीमा कायम गर्नुपर्छ भनेर भन्छ। त्यस्तै तेस्रोमा छ जलविद्युतको क्षेत्र होस्, ऊर्जाको क्षेत्र होस्, नवीकरणीय ऊर्जा होस् या विद्युत प्रसारण लाइन, केबल कार निर्माण गर्ने परियोजना, यी सबैमा पनि हामीले प्राथमिक पुँजीको बढीमा 50% मात्र हामीले के गर्न पाउँछौँ त? कर्जा लगानी गर्न पाउँछौँ। त्यसैले कोषमा आधारित र गैर कोषमा आधारित सुविधा दिँदा कस्तोलाई? जलविद्युत, नवीकरणीय ऊर्जा परियोजनाहरू छन् जति पनि, विद्युत प्रसारण लाइन वा केबल कार निर्माण गर्ने परियोजना, यस्तोलाई हामीले कोषमा आधारित र गैर कोषमा आधारित दुवै गरेर बढीमा 50% सम्मको सीमा कायम गरेर मात्र हामीले यस्ता सुविधा दिन सक्नुपर्छ भनेर भन्छ। जसले के हुने भयो त? अधिकेन्द्रित जोखिम, कन्सन्ट्रेसन रिस्कहरू एउटै क्षेत्रमा मात्र लगानी भयो भने जोखिम जुन हुन्छ त्यसलाई चाहिँ न्यूनीकरण गर्ने भयो। त्यसैले यो पहिलो पोइन्टले 25% भन्छ, एउटै ग्राहकहरू भयो एउटा ग्रुपलाई दिने। दोस्रोमा साना मझौला उद्योगका कुराहरू आउने भए। तेस्रोमा के हुने भयो? यस्ता प्रोजेक्टहरूमा जसले अर्थतन्त्रमा सिधै असर गर्छ, सिधै के गरेको छ त, यसले योगदान गरेको छ भने त्यस्तोलाई 50% सम्म सीमा हामीले नकटाइकन सीमा कायम गरेर लगानी गर्नुपर्छ भनेर भन्छ। यसरी तीनवटा पार्टबाट हामीले कर्जा व्यवस्थापन गर्यौँ। त्यस्तै अर्को अब सेयर धितो कर्जा, मार्जिन लेन्डिङ भनेर भन्छौँ। सेयर धितो कर्जा प्रवाह गर्दा बढीमा 12 करोडसम्म मात्र दिन पाइन्छ। जस्तो वाणिज्य ब्याङ्कबाट सबै लिन्छु भन्यो भने पनि 12 करोड मात्र पाउने भयो। होइन म 4 करोड वाणिज्य ब्याङ्कबाट लिन्छु, बाँकी रहेको 8 करोड नेपाल ब्याङ्कबाट लिन्छु भन्यो भने पनि समग्र वित्तीय क्षेत्रबाट, ब्याङ्किङ क्षेत्रबाट उसले पाउने भनेको बढीमा 12 करोड मात्र हो, त्यहाँभन्दा बढी चाहिँ दिन पाइँदैन। त्यसैले 12 करोडको सीमाभित्र रही हामीले के गर्नु पर्दो रहेछ त? कर्जा प्रवाह, मार्जिन लेन्डिङको लागि हामीले यो व्यवस्था गर्नुपर्छ। त्यसैले सेयर धितो कर्जा भनेको मार्जिन लेन्डिङ हो। मार्जिन लेन्डिङ दिँदा एउटा ब्याङ्कबाट लिँदा पनि 12 करोड, समग्र वित्तीय क्षेत्रबाट लिनु पर्यो भने पनि 12 करोडको सीमा चाहिँ कट्नु हुँदैन भनेर भन्छ। यसले पनि के गर्यो त? जोखिम कम गर्न, कर्जा व्यवस्थापन गर्नलाई मद्दत पुर्याएको देखिन्छ। त्यस्तै अर्को छ अब लोन टु भ्यालु रेसियो भन्ने कन्सेप्ट छ। जस्तो काठमाडौँ उपत्यकाभित्र के गर्ने त? फेयर मार्केट भ्यालु, प्रचलित बजार मूल्य रियल इस्टेटको लागि र प्रचलित बजार मूल्य र कर्जाको मूल्य। जस्तो मानिलिउँ हाम्रो धितो राखेको सम्पत्तिको प्रचलित बजार मूल्य मार्केट भ्यालु 2 करोड रहेछ भने हामीले के गर्यौँ त? 2 करोडको बढीमा के गर्यौँ त? लोन टु भ्यालु रेसियो हामीले 30% काम गर्नुपर्ने हुन्छ भनेर भन्छ। जस्तो लोन टु भ्यालु रेसियो भनेको लोन भनेको आफैमा कर्जाको मूल्य भयो हैन, कर्जा कति दिने हो त? जस्तो 2 करोडको भ्यालु रहेछ भने त्यसमा चाहिँ लोन के हुनु पर्यो? एक त धितोले खाम्ने हुनु पर्यो, 2 करोडभन्दा कम हुनु पर्यो र टोटल कर्जाको मूल्य र त्यो प्रचलित बजार मूल्य, धितो सुरक्षणको बजारको मूल्यको रेसियो काठमाडौँ उपत्यकाको लागि चाहिँ 30% कायम गर्ने र काठमाडौँदेखि बाहिरको लागि चाहिँ 40% कायम गर्नुपर्छ भनेर भन्छ। यो के को लागि त भन्दा रियल इस्टेट कर्जाको लागि है। यो प्लटिङ गर्ने बिजनेस हुन्छ नि, यो चाहिँ घर जग्गा कारोबार गर्ने, यिनीहरूको लागि चाहिँ के भनेको छ त? काठमाडौँ उपत्यकाभित्र loan to value ratio, LTV ratio 30% हुनु पर्यो, काठमाडौँ बाहिरको लागि 40% हुनुपर्छ बढीमा भनेर भन्छ। यसले गर्दा पनि के हुने भयो? अनुत्पादक क्षेत्रहरूमा जाने जुन कर्जा छ त्यसलाई कन्ट्रोल गर्न मद्दत पुर्याउने भयो। यसरी पनि कर्जा व्यवस्थापन, पोर्टफोलियोको व्यवस्थापन गरिन्छ। त्यस्तै अर्को छ अब कर्जा दिने बेलामा ब्याङ्कको आन्तरिक कर्जा नीति बमोजिम कर्जा प्रवाह गर्ने, ती आन्तरिक कर्जा नीतिमा लेखिएका प्रावधानहरू जति छन् त्यसलाई अनुपालना गर्ने, त्यो अनुपालना नगरी कर्जा प्रवाह नगर्ने। यसरी पनि हामीले कर्जा व्यवस्थापन गर्ने गर्छौँ। त्यस्तै अर्को छ जोखिम व्यवस्थापन गर्न के गर्ने त? कर्जा नोक्सानी व्यवस्था गर्ने। जस्तो कर्जाको वर्गीकरण गर्ने हैन, अनि कर्जा नोक्सानी व्यवस्था कायम गर्ने। यो हामीलाई 2 नम्बरको निर्देशनले कर्जाको वर्गीकरण जुन हामीले अस्ति पढ्यौँ, कर्जाको व्यवस्थापन गर्ने र कर्जा व्यवस्थापन गर्नको लागि जोखिम व्यवस्थापन हुनुपर्छ, जसलाई के चाहिन्छ त?
कर्जा नोक्सानी व्यवस्थाको आवश्यकता पर्छ। जस्तो असलमा 1.3 भनेर जुन हामीले पढेका थियौँ, सोही अनुरूप कर्जाका प्रकार अनुरूप चाहिँ के गर्ने, कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्छ। अनि बल्ल के हुन्छ, कर्जा पोर्टफोलियो व्यवस्थापन हुन्छ भनेर भन्छ। त्यस्तै अर्को छ कर्जा निक्षेप अनुपातलाई निरन्तर अनुगमन गर्ने। जस्तो हामीसँग 90% सिडी रेसियो मेन्टेन गर्नुपर्ने हुन्छ। जस्तो यसले भन्न खोजेको के त भन्दा यदि कुनै ब्याङ्कले 100 रुपियाँ डिपोजिट एक्सेप्ट गर्यो भने 10 रुपियाँ आफूसँग राख्ने, बाँकी रहेको के गर्ने, 90 रुपियाँ लगानी गर्न पाइन्छ भनेर भन्छ। त्यसैले 90% को अनुपातलाई नबढ्ने गरी के गर्नु पर्यो त, हामीले कर्जा निक्षेप अनुपातलाई निरन्तर अनुगमन गर्नुपर्ने हुन्छ। त्यसैले कर्जा निक्षेप अनुपातलाई निरन्तर अनुगमन गरियो र 90% को सीमारेखाभित्र राख्यो भने कर्जा व्यवस्थापन, पोर्टफोलियो व्यवस्थापन गर्न सहज हुन्छ। अर्को एउटा यो उपाय हो। त्यस्तै अर्को एकीकृत निर्देशन बमोजिम कर्जाको वर्गीकरण गर्नु पर्यो। जस्तो 2 नम्बरको निर्देशनले भाखा नागेको अवधिका आधारमा भनेर हामीलाई दुई किसिमका कर्जालाई फेरि 5 किसिम बनाएर बनाइदिएको छ। सोही अनुरूप के गर्नु पर्यो त, भाखा नागेको अवधिका आधारमा हामीले के गर्छौँ, कर्जाको वर्गीकरण गर्ने गर्छौँ। त्यसैले एकीकृत निर्देशन बमोजिम कर्जाको वर्गीकरण गर्यो भने पनि के हुन्छ, जोखिम व्यवस्थापन गर्न सहज हुन्छ। त्यस्तै अर्को कर्जा असुली नीति। अब कर्जा बिग्रियो, त्यो बिग्रिएको कर्जालाई के गर्ने त, असुली गर्नुपर्ने हुन्छ। त्यसैले कर्जा असुली नीति बमोजिम कर्जा असुली कार्य गर्नुपर्छ, जसको प्रभावकारिता वृद्धि हुनुपर्छ। ब्याङ्कले कर्जा कसरी असुली गर्ने भन्ने आधारको लागि ब्याङ्कसँग कर्जा असुली नीति हुन्छ। त्यसैले यदि खराब कर्जाहरू वृद्धि हुन थाल्यो भने अब असुलीमा के लेखेको छ त, पर्सनल कन्ट्याक्ट गर्ने हो कि, चिठी काट्ने हो कि, 35 दिनको सूचना निकाल्ने हो कि, 15 दिनको धितो लिलामको सूचना निकाल्ने हो कि, या ब्ल्याक लिस्टिङ गर्ने हो कि, लिलाममा चढाउने हो कि, यी सबै कुराहरू त्यसमा लेखिएको हुन्छ। त्यसैले असुली गर्ने कार्यलाई हामी के गर्छौँ त, कर्जा असुली नीति बमोजिम कार्य गर्नुपर्छ भनेर हामीले चाहिँ भन्न सक्छौँ। त्यसैले यी थिए कर्जाको व्यवस्थापन कसरी गर्छ ब्याङ्कले भनेर सोध्यो भने यी पोइन्टहरू तपाईँहरूले लेख्नुपर्ने हुन्छ है। स्क्रिनसट लिनेले लिँदा हुन्छ। कुनै पोइन्ट छ नबुझेको भने सोधौँ है। नोट्स आउँछ। इन्स्टिट्युसनल ब्याङ्किङ भनेको एउटा ब्याङ्कले अर्को ब्याङ्कसँग गर्ने कारोबारहरू, एउटा त्यो कारोबार भयो। साधारणतया भन्दा संस्थासँग गरिने कारोबारहरू है। सेकेन्ड स्लाइडको यो यही स्लाइडको एउटा एलटिभी रेसियो भन्ने हुन्छ। यो चाहिँ के भन्दा कुनै पनि धितोको हामीले के गर्छौँ, मूल्याङ्कन गर्छौँ। त्यो मूल्याङ्कन गर्दा बजार मूल्य निक्लिन्छ। त्यसैले बजार मूल्य र दिएको लोनको भ्यालु, त्यसको रेसियो चाहिँ काठमाडौँ उपत्यकाको लागि बढीमा 30% र काठमाडौँ उपत्यकादेखि बाहिरको लागि 40%। कुन कर्जा? रियल इस्टेट कर्जाको लागि है। हामीले दिने लोन कति हो? 2 करोड लोन हो भने त्यसको भ्यालु कति छ? 2 करोडभन्दा प्लसको छ भने 2 करोड अथवा 2.5 करोड, 2.5 करोडको हामीसँग कोल्याट्रल छ भने हामीले त्यसको के गर्नु पर्यो त? रेसियो मेन्टेन गर्नु पर्यो। भ्यालु चाहिँ कति भयो त? 2.5 करोड भयो। कर्जाको अमाउन्ट 2 करोड हुन सक्छ है। कर्जाको मूल्य र प्रचलित बजार मूल्य बिचको अनुपातलाई हामी के भन्छौँ त? लोन टु भ्यालु रेसियो भनेर भन्छौँ। क्रेडिट क्रिएसनको फर्मुला भनेकै हामीले तरलता अनुपात कति राख्यौँ भन्ने पार्टमा हेर्नुपर्ने हुन्छ। तरलता अनुपात बढ्दै गयो भने के हुन्छ त? हामीलाई यो क्रेडिट क्रिएसन कम हुँदै जान्छ। तरलता अनुपात घट्दै गयो भने क्रेडिट क्रिएसन के हुन्छ त? बढ्दै जान्छ, उल्टा हुन्छ रिलेसन।
ल, अब जाउँ रेमिटान्समा। सामान्यतया रेमिटान्स भनेको कुनै पनि एक ठाउँबाट अर्को ठाउँमा पैसा पठाउने कार्यलाई हामीले विप्रेषण भनेर भन्छौँ। यो विप्रेषणको लागि चाहिँ हामीले जस्तो देशभित्र पनि हुनसक्छ, देश बाहिर पनि हुनसक्छ। यदि एक ठाउँदेखि अर्को ठाउँमा कोष रकमान्तर गर्ने, स्थानान्तरण गर्ने यस्ता प्रक्रियाहरू छन्, यस्ता कार्यहरू गरिन्छ भने त्यसलाई हामीले विप्रेषण भनेर भन्ने गर्छौँ। जस्तो ब्याङ्क वित्तीय संस्थाहरूले जुन ग्राहकको अनुरोध, जस्तो मेरो यो पैसा पठाइदिनुहोस् है भनेर अनुरोध गर्नु पर्यो, त्यो यदि अनुरोधमा एक ठाउँदेखि अर्को ठाउँमा कोष रकमान्तर गर्छन् भने त्यस्तो कार्यलाई नै हामी के भन्छौँ? विप्रेषण भनेर भन्छौँ। त्यसैले कुनै पनि एक ठाउँबाट अर्को ठाउँमा विभिन्न ब्याङ्किङ माध्यम, जस्तो ब्याङ्क मोबाइल ब्याङ्किङ होला हैन, चेक ट्रान्जेक्सन होला, एटिएम ट्रान्जेक्सन होला, त्यस्ता सबै विभिन्न ब्याङ्किङ माध्यम मार्फत यदि कोष रकमान्तर वा स्थानान्तरण गरिन्छ भने त्यस्तो प्रक्रियालाई नै हामी के भन्छौँ त? विप्रेषण भनेर भन्छौँ है। यी जति पनि भुक्तानीका साधनहरू छन् ती रेमिटान्स गर्नको लागि प्रयोग गरिने साधनहरू हुन्। जस्तो पुरानो चलन अनुसार ड्राफ्ट प्रयोग गर्यौँ, त्यसपछि चेकमा आयौँ होइन, मोबाइल ब्याङ्किङ, अहिले त क्युआर कोड अनि यो एलसी अनि स्विफ्ट होइन, वायर ट्रान्सफर, यी सबै भनेका के हुन् त? पस मेसिन, यी सबै भनेका भुक्तानीका साधनहरू हुन्। ती भुक्तानीका साधन भनेकै विप्रेषण कारोबार गर्ने माध्यमहरू हुन्। त्यसैले रेमिटान्स भनेको के रहेछ त? ग्राहकले अनुरोध गरेर एक ठाउँदेखि अर्को ठाउँमा कोष रकमान्तर गर्छौँ भने त्यही कार्यलाई हामी के भन्छौँ? विप्रेषण भनेर भनिन्छ। त्यसैले यस्ता कारोबार गर्दाखेरि विभिन्न ब्याङ्किङ माध्यम मार्फत गर्ने गरिन्छ। त्यस्तो ब्याङ्किङ माध्यम प्रयोग गर्ने कार्यलाई पनि हामी के भन्छौँ? कोष रकमान्तर अथवा रेमिटान्स भनेर भन्छौँ। त्यस्तै कुनै एउटा देशको एक ठाउँदेखि सोही देशको अर्को ठाउँमा यदि कोष रकमान्तर गर्छौँ भने, कोष रकमान्तर भनेको ब्याङ्क ट्रान्सफर हो, स्थानान्तरण भनेको पैसा बोकेर हिँड्ने, एउटा ठाउँदेखि अर्को ठाउँमा स्थान नै परिवर्तन हुने। जस्तो कुनै एक ठाउँदेखि अर्को ठाउँमा, सोही देशको अर्को ठाउँमा यदि हामीले कोष रकमान्तर स्थानान्तरण गर्छौँ भने त्यसलाई हामीले आन्तरिक विप्रेषण भनेर भन्छौँ। यस्तो कारोबार त्यही देशको केमा हुने हो त? स्थानीय मुद्रामा गर्ने गरिन्छ। जस्तो काठमाडौँदेखि विराटनगर पैसा पठाउनु पर्यो भने त्यो आन्तरिक विप्रेषण भनेर हुने भयो। त्यसले के गर्ने भयो त? स्थानीय मुद्रामा एनपिआरमा काम गर्ने भयो। त्यस्तै अर्को पार्टबाट हेर्दा कुनै एक देशको एक ठाउँबाट अर्को देशको अर्को कुनै ठाउँमा यदि कोष रकमान्तर स्थानान्तरण गर्छौँ भने यो प्रक्रिया, यो कार्यलाई हामी के भन्छौँ? अन्तर्राष्ट्रिय विप्रेषण भनेर भन्छौँ। बाह्य विप्रेषण पनि भनिन्छ। आन्तरिक विप्रेषण भनेको नेसनल रेमिटान्स पनि भन्छौँ हामी, यसलाई हामीले डोमेस्टिक रेमिटान्स पनि भन्ने गर्छौँ भने अन्तर्राष्ट्रिय विप्रेषण भनेको बाह्य विप्रेषण पनि हो। भन्नुको अर्थ एउटा देशले अर्को देशसँग गर्ने कारोबार। त्यसैले भुक्तानी पठाउने देश जुन छ त्यसको स्थानीय मुद्रा भुक्तानी पाउने देशमा खुला रूपमा कारोबार हुँदैन। जस्तो युएसबाट पैसा पठाउनु पर्यो भने यहाँ डलर खुला रूपमा कारोबार हुँदैन। त्यसैले यी सबै मुद्राहरू केमा हुन्छन् त? अन्तर्राष्ट्रिय स्तरका मुद्राहरूमा प्रचलित मुद्राहरू जस्तै डलर, पाउन्ड, येन, युरो यिनीहरूमा हुने गर्छन् र अन्त्यमा यी कन्भर्ट भएर आउने गर्छन्। त्यसैले हामीले विप्रेषणको तरिकाहरू हेर्दा के रहेछ त? एउटा आन्तरिक विप्रेषण भनेर भन्यौँ, अर्को बाह्य विप्रेषण भनेर भन्यौँ। आन्तरिकमा सोही देशको एक ठाउँदेखि अर्को ठाउँमा स्थानीय मुद्रामा हुने कारोबारलाई हामीले आन्तरिक विप्रेषण भन्छौँ र एउटा देशदेखि अर्को देशमा अन्तर्राष्ट्रिय स्तरका प्रचलित मुद्राहरूमा यदि कारोबार गर्छौँ भने ती सबै कारोबारलाई हामी के भन्छौँ त? अन्तर्राष्ट्रिय विप्रेषण भनेर भन्छौँ। अर्को छ एउटा इनवर्ड रेमिटान्स र आउटवर्ड रेमिटान्स भन्ने पनि कन्सेप्ट छ, यो कन्सेप्ट छ। इनवर्ड रेमिटान्स भनेको देशमा पैसा आउने, देशभित्र पैसा आउने, जस्तो विदेशमा गएर पैसा हामीले जति पठाएका हुन्छौँ नेपालमा त्यसलाई हामीले इनवर्ड रेमिटान्स भनेर भन्छौँ। आउटवर्ड भनेको विदेशीले यहाँ पैसा कमाएको यदि आफ्नो देशमा पठाउँछ, जस्तो इन्डियनले यहाँ बसेर पैसा कमाएको छ भने यदि इन्डियामा पैसा पठाउँछ भने त्यसलाई हामीले आउटवर्ड रेमिटान्स भनेर पनि भन्छौँ है। त्यसैले साधारणतया विप्रेषणका प्रकार भनेको दुई प्रकार हुन्छन्, एउटा आन्तरिक अर्को अन्तर्राष्ट्रिय भनेर राख्ने गरिन्छ। त्यसैले विप्रेषण कारोबारले ब्याङ्कमा अल्प अवधिको लागि तरलता वृद्धि गर्ने गर्छ, कमिसन आम्दानी प्राप्त गर्न मद्दत गर्छ। यसले अन्तर्राष्ट्रिय स्तरमा के गर्छ त भन्दा हाम्रो ब्याङ्किङ प्रणालीमा तरलता वृद्धि गर्ने, कमिसन आम्दानी प्राप्त गर्ने र अर्थतन्त्रमा राष्ट्रिय पुँजी निर्माण, बचत निर्माण गर्नको लागि चाहिँ सहयोग गरिराखेको हुन्छ। जस्तो उदाहरणको लागि तपाईँको विदेशबाट पैसा आयो अनि त्यो पैसा केही खर्च आफूलाई खर्चको लागि राखेर बाँकी रहेको पैसा मानिसले के गर्छ त मान्छेले भन्दा ब्याङ्किङमा ल्याएर जम्मा गरेको हुन्छ। त्यसैले तरलता वृद्धि गर्नलाई सहयोग गरिराखेको हुन्छ, जसले साख सिर्जना गर्नलाई पनि मद्दत गर्छ। ब्याङ्कले कमिसन आम्दानी प्राप्त गर्छ र यसले अर्थतन्त्रमा पुँजी निर्माण र बचतको निर्माण गर्न सहयोग गरिराखेको हुन्छ। त्यसैले रेमिटान्स भनेको के रहेछ त? एक ठाउँदेखि अर्को ठाउँमा पैसा पठाउने कार्य रेमिटान्स हो। एक ठाउँबाट अर्को ठाउँमा पठाउनु पनि केमा त? सोही देशभित्र पठायो भने आन्तरिक विप्रेषण हुने भयो, इन्टरनल रेमिटान्स हुने भयो र सोही देशको लोकल करेन्सीमा हुने भयो। र एउटा देशदेखि अर्को देशमा कारोबार गर्छौँ भने के हुने भयो? अन्तर्राष्ट्रिय स्तरको प्रचलित मुद्रामा हुने हो, जसले के गर्ने भयो त? दुई देश बिचको कारोबारलाई जनाउने भयो। र विप्रेषणले के गर्दो रहेछ? ब्याङ्कमा तरलता वृद्धि गर्ने, कमिसन आम्दानी प्राप्त गर्ने, अर्थतन्त्रमा पुँजी निर्माण गर्ने, साख सिर्जना गर्ने र बचत निर्माण गर्नलाई सहयोग गर्ने गर्छ। यसैलाई नै हामी रेमिटान्स भनेर भन्छौँ। अब विप्रेषण कारोबारमा संलग्न पक्षहरू, कहिलेकाहीँ यो क्वेसन अलिकति घुमाएर आएको छ पुरानो क्वेसनहरू हेर्दा। रामले युएईमा आमाको लागि यस्तै के क्वेसन आएको छ, त्यसले सोधेको विप्रेषण कारोबारमा संलग्न पक्षहरू भनेर सोधेको। पक्षहरू जान्नु भनेको के हो त? प्रक्रिया जान्नु हो। त्यसैले सबैभन्दा फर्स्ट यो फिगरलाई हेरौँ। पहिलो रेमिटर भनेको पठाउने व्यक्ति हुन्छ, जस्तो दुबईमा छ भने त्यो मान्छे पठाउने व्यक्ति भयो। दुबईको कुनै एउटा एजेन्सीबाट पठाउँछ भने त्यो एजेन्सी के हुने भयो त? रेमिटिङ ब्याङ्क हुने भयो, जसले पठाइदिने संस्था। भने दुबईमा भएको रेमिटर हुने भयो, दुबईबाट पठाइदिने संस्था रेमिटिङ ब्याङ्क हुने भयो। नेपालमा भुक्तानी दिने संस्थालाई पेइङ ब्याङ्क भनेर भन्छौँ। र बेनिफिसियरी भनेको चाहिँ के त? रेमिटरले पठाइदिने, कसको नाममा पठाएको छ? बेनिफिसियरीको नाममा पठाएको छ, हिताधिकारीको नाममा पठाएको छ भने विप्रेषण कारोबारमा चार पक्षहरू संलग्न हुने गर्छन्। यो प्रोसेस यहाँबाट हामीले चाहिँ संलग्न पक्षहरू पनि हेर्न सक्छौँ। ल, यसको थोरै थोरै डिस्कस गर्दै जाउँ। रेमिटर भनेको को रहेछ त? व्यक्ति वा संस्था रहेछ जसले आफूसँग भएको रकम अरूलाई पठाउँछ। त्यस्तो पठाइदिने व्यक्तिलाई हामी के भन्छौँ त? रेमिटर भनेर भन्छौँ। पठाउने व्यक्तिलाई है, पठाउने व्यक्ति पनि हुनसक्छ, संस्था पनि हुनसक्छ। पठाउने व्यक्ति वा संस्थालाई के भन्यौँ? रेमिटर भनेर भन्छौँ। त्यस्तै अर्को रेमिटिङ ब्याङ्क भनेको जसले रेमिटरसँग पैसा लिन्छ र कमिसन पनि लिन्छ भने रेमिटरसँग पैसा र कमिसन लिएर पेइङ ब्याङ्क वा कुनै एउटा एजेन्सी मार्फत कुनै हिताधिकारीलाई रकम पठाउने कार्य गर्छ भने त्यसलाई हामीले के भन्छौँ? रेमिटिङ ब्याङ्क भनेर भन्छौँ। रेमिटरसँग सावा पैसा पनि लिने र कमिसन पनि लिने र पेइङ ब्याङ्क मार्फत है, भुक्तानी दिने ब्याङ्क मार्फत यदि हिताधिकारीलाई पैसा पठाउने काम गर्छ भने त्यस्तो पठाइदिने संस्थालाई हामी के भन्छौँ? रेमिटिङ ब्याङ्क भनेर भन्ने गर्छौँ। तेस्रो पक्ष हामीसँग को थियो? पेइङ ब्याङ्क, जसले रेमिटिङ ब्याङ्क मार्फत आएको पैसा जुन छ त्यसमा आएको म्यासेजको आधारमा, जस्तो स्विफ्ट म्यासेज होला होइन, त्यसका आधारमा चाहिँ यदि हिताधिकारीलाई रकमको भुक्तानी दिन्छ भने त्यस्तो भुक्तानी दिने संस्थालाई हामी के भन्छौँ त? पेइङ ब्याङ्क भनेर भन्छौँ। जसको नाममा पैसा आएको छ त्यो नाममा आएको व्यक्तिलाई भुक्तानी दिने संस्थालाई हामी के भन्छौँ त? पेइङ ब्याङ्क भनेर भन्ने गरिन्छ। त्यस्तै अर्को भनेको बेनिफिसियरी, यो भनेको हिताधिकारी पाउने व्यक्ति, त्यसैले रिसिभर भन्दा पनि हुन्छ यसलाई। यो भनेको अघि जुन व्यक्ति वा संस्थाले पठाएको थियो, व्यक्तिले पठाएको व्यक्ति पनि हुन सक्छ, संस्थाले पाउन पनि सक्छ है। व्यक्तिले पाउन पनि सक्छ, संस्थाले पाउन पनि सक्छ। त्यसैले यो व्यक्ति वा संस्था हुन्छ जसमा रेमिटरले रेमिटिङ ब्याङ्क मार्फत पठाएको पैसा यदि पेइङ ब्याङ्कबाट प्राप्त गर्छ, भुक्तानी प्राप्त गर्छ भने त्यसलाई हामीले रिसिभर भन्छौँ वा पाउने व्यक्ति, पाउने संस्था भनेर भन्छौँ। बेनिफिसियरी भनेको को रहेछ? पैसा पाउने व्यक्ति वा पाउने संस्थालाई हामी के भन्छौँ त? बेनिफिसियरी भनेर भन्छौँ। यो क्वेसन एकपालि सोधेको छ है। अब कन्क्लुजन लेख्दा के लेख्ने त भने हामीलाई अब अर्थतन्त्रको संरचना अनुसार रेमिटान्स नभई पनि भएको छैन, तर रेमिटान्सले के गरेको छ त? आर्थिक रूपमा हामीलाई परनिर्भरता वृद्धि गर्दै लिएर गएको छ। इन्डियाको अर्थतन्त्रसँग, चाइनाको अर्थतन्त्रसँग हामी डिपेन्डेन्सी बढ्दै गएको छ। त्यसैले गर्दा कन्क्लुजन लेख्दा फेरि के गर्ने त भन्दा विप्रेषण कारोबार जति पनि छ, विप्रेषण रकम देशको लागि अल्प अवधिमा फाइदाजनक देखिए तापनि दीर्घकालीन अवधिमा फाइदाजनक देखिँदैन। जस्तो यसले के गर्ने हो त, फाइदाजनक नहुनु भन्नुको अर्थ के हो त, परनिर्भरता वृद्धि गर्दै लिएर जानु हो। त्यसैले अल्प अवधिमा फाइदाजनक देखिए तापनि दीर्घकालीन अवधिमा फाइदाजनक देखिँदैन। त्यसैले यसको प्रभावकारिता वृद्धि गर्नको लागि विप्रेषण आप्रवाहको रकमलाई स्थानीय स्तरमै कल कारखाना उद्योगहरू सञ्चालन गर्नको लागि प्रयोग गरी रोजगारीको सिर्जना, रोजगारीको अवसरको सिर्जना गर्नुपर्ने आवश्यकता रहेको छ भनेर लेख्ने है। के लेख्ने त भन्दा अल्प अवधिमा ठिक छ हामीलाई, तर दीर्घकालीन अवधिमा के गर्छ, अर्थतन्त्र झन् पछि झन् डिपेन्डेन्ट हुँदै जान्छ, परनिर्भरता बढ्दै जान्छ। त्यसैले गर्दा विप्रेषणबाट आएको पैसालाई के गर्ने त, स्थानीय स्तरमै त्यसलाई चाहिँ के गर्ने त, उद्योग कल कारखाना स्थापना गर्नको लागि प्रयोग गर्ने र रोजगारीको अवसरहरू सिर्जना गर्नुपर्ने आवश्यकता रहेको छ भनेर यसलाई चाहिँ यसरी कन्क्लुड गर्नुपर्छ है। विप्रेषणको लागि यही कन्क्लुजन सबैलाई फिट हुन्छ है। यही कन्क्लुजन जुन यो अल्प अवधि र दीर्घकालीन अवधि भन्यो, यो कन्क्लुजन सबैलाई फिट हुन्छ। तपाईँले यो कन्क्लुजन यो रेकर्डेड भिडियोबाट अब सुनेर कन्क्लुजन लेख्नु होला। केही छ यसमा नबुझेको? विदेशबाट पठाउन पनि मिल्छ, नेपालबाट पठाउन नि मिल्छ। हामीले सामान्यतया हाम्रो दिमागमा रेमिटान्स भनेपछि विदेशबाट पठाउने भनेर बुझ्छौँ, त्यो मात्र चाहिँ रेमिटान्स होइन है। स्वदेशभित्रै हुने कारोबार, कोष रकमान्तर हुने कारोबार पनि रेमिटान्स नै हुन्। 250 रुपियाँसम्म लिन्छ। अहिले चाहिँ एकदम कम प्रयोगमा छ है यो, किन भन्दा 752 तहसम्म ब्याङ्कहरू पुगेको अवस्थाले गर्दा यो आइएमई, वेस्टर्न युनियन जस्ता एजेन्सीहरू प्रयोग गरेर नेपालदेखि, नेपालको भित्रै काठमाडौँदेखि अन्य ठाउँमा पठाउँदा पर्दा चाहिँ यो चाहिँ एकदम कम प्रयोगमा आएको छ। तर विदेशबाट चाहिँ अहिलेसम्म हामीलाई यही रेमिटान्स एजेन्सी नै प्रयोग गर्नुपर्ने बाध्यता छ। यहाँनिर ब्याङ्क ट्रान्सफरको कुरै छैन है मन्जु। ब्याङ्क ट्रान्सफर एउटा खातादेखि अर्को खातामा ट्रान्सफर गर्ने हो नि, त्यो ब्याङ्क ट्रान्सफरलाई चार्ज लाग्दैन। हामीले यहाँ एजेन्सी प्रयोग गरेर भनेर भनेका छौँ। एजेन्सी प्रयोग गर्ने बित्तिकै त कमिसन तिर्नु पर्यो नि त, इन्टरनल होस् अथवा एक्सटर्नल होस्, एजेन्सी प्रयोग गर्ने नि कमिसन तिर्नुपर्छ। 22% को कन्ट्रिब्युसन देखिन्छ, अब बढ्दैछ। आज यति गर्ने, यो अर्को टपिक पढाउनलाई बिचमा अड्किन्छ, त्यसले गर्दा हामीले चाहिँ आजलाई यति गर्छौँ।